ईश्वरले प्रत्येक व्यक्तिलाई अवसर दिनुहुन्छ, तर त्यस अवसरलाई सफलतामा बदल्ने शक्ति कर्म, धैर्य र सकारात्मक सोचमा निर्भर हुन्छ। त्यसैले परिस्थिति जस्तोसुकै होस्, आत्मविश्वास कहिल्यै नहारौँ, आत्मविश्वासलाई कायम राखौँ, किनकि अन्धकारपछि नै उज्यालोको सुरुवात हुने हो। जय श्री कृष्ण, प्रणाम, राधे राधे। दर्शकवृन्द, ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् कर्कट राशिको लागि 2083 साल श्रावण महिनाको वैदिक ज्योतिषमा आधारित राशिफल लिएर आएका छौँ। हजुरको नाम यदि हि, हु, हे, हो, डा, डी, do, day, dough यति अक्षरहरूबाट सुरु भएका छन् भने हजुर कर्कट राशिको हुनुहुन्छ। र हजुरको लागि मैले यो श्रावण महिना कस्तो रहनेछ पुरै श्रावण महिनाको नाली बेली लिएर प्रस्तुत हुँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न मैले भन्नै पर्दैन, गरिहाल्नुहुन्छ। र अगाडि बढौँ। बृहस्पति लग्न अर्थात् हजुरको राशिबाट, गोचरबाट हामी यो राशिफल विशेष गरेर गोचरको आधारमा दिन्छौँ। यो गोचरमा चाहिँ हजुरको अहिले कर्कट राशिमा देवगुरु बृहस्पति उच्च भएर हजुरको लग्न अथवा राशिमा नै विराजमान हुनुहुन्छ, जसले गर्दा हजुरको व्यक्तित्व, आत्मविश्वास, ज्ञान, सम्मान, स्वास्थ्य र निर्णय क्षमतामा अत्यन्तै सकारात्मक प्रभाव पार्नेछ। गुरुको कृपाले धेरै कठिन काम पनि सहज रूपमा सम्पन्न हुनेछ। गुरु लग्नमा बस्दा पाँचौँ दृष्टि पञ्चम विद्या बुद्धि भावमा दृष्टि हुनेछ। यतापट्टि नवौँ दृष्टि भाग्य भावमा हुनेछ। लग्नमा आफै देवगुरु विराजमान हुनुहुन्छ। सातौँ दृष्टि पनि रहनेछ जाया भावमा। भनेपछि समग्रमा सबैतिर एउटै बृहस्पतिले हजुरलाई ब्यालेन्समा राख्न सक्नुहुनेछ यो महिना। शनिदेव नवम भावमा अथवा नवम भाव भनेको धर्म भाव हो, भाग्य भाव हो। अनि त्यसमा चाहिँ शनिदेव रहँदाखेरि धर्म, भाग्य, उच्च शिक्षा, गुरु तथा पितृ सम्बन्धी विषयहरूमा धैर्य र अनुशासनको परीक्षा लिन सक्छन्। यो शनिले अलिकति परीक्षा लिने अथवा कस्तो कर्म गर्नुभएको छ, यो भनेको हजुरको कर्म राम्रो छ भने मजाले राम्रो भन्न पाइयो, कर्म राम्रो छैन भने चाहिँ राम्रो भन्न पाइएन। यो गोचरलाई परिश्रम पछि मात्र भाग्यले साथ दिने हो, हजुरले नगरिकन पाइँदैन, यत्तिकै बसेर पाइँदैन, परिश्रम गर्नै पर्छ। परिश्रम गर्नुभएको छ र शुभ गर्नुभएको छ भनेको कर्म राम्रो गर्नुभएको छ भने मजाले रिजल्ट पनि राम्रै आउँछ। जस्तो कर्म त्यस्तै त रिजल्ट आउने हो नि, होइन र? मकै रोपेर धान फल्दैन, धानै रोप्नुपर्छ। त्यस कारणले मकै रोप्नु भयो मकै फल्छ, धान रोप्नु भयो धान फल्छ। कर्म राम्रो गर्नुहोला। राहु अष्टम भावमा, अब राहुको अष्टम भावको गोचर एकदमै अष्टम भाव भनेको त छुपा रुस्तम भाव हो, अचानक परिवर्तन हुने, एकदमै हजुरले नसोचेको एकदम उलटपलट हुन सक्छ, परिवर्तन हुन सक्छ। र यो चाहिँ गोप्य शत्रुहरू, गुप्त शत्रुहरू अथवा स्वास्थ्य वा आर्थिक कुराहरूमा पनि यसले जोखिम त्यत्तिकै बढाउँछ। यो चाहिँ एकदमै जोखिमयुक्त क्षेत्र हो। हेर्नु, राहु त्यहाँ आठौँमा हुँदाखेरि जोखिमहरू बढ्छ, तर यसलाई चाहिँ अत्याधिक चाहिँ यो परिवर्तनको र अचानक यो परिवर्तनको कारकको रूपमा हेर्ने गरिन्छ र राम्रो पनि गराउँछ। यो राहुले नराम्रो मात्र गर्छ भन्ने होइन। कुनै पनि कार्यमा हतार चाहिँ गर्नु भएन, हतार नगरिकन एकदमै सहेर बस्नु पर्यो, विचार गर्नु पर्यो हजुरले। केतु दोस्रो भावमा, राहु आठौँमा भएपछि केतु दोस्रो भावमा हुन्छन्। केतु दोस्रो भावमा रहँदा अनावश्यक खर्च, देश विदेश सम्बन्धी कार्यहरू, यात्रा अथवा निन्द्रामा कमी हुने, यो चाहिँ स्वास्थ्यमा केही समस्याहरू पनि बढाइदिन्छ, मानसिक चञ्चलता बढाइदिन्छ। यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, के गर्ने होला, अलमल्ल परेको जस्तो त्यसले बनाउँछ। तर आध्यात्मिक साधनाको लागि त्यो राहु आठौँमा हुँदाखेरि, केतु दोस्रोमा हुँदाखेरि आध्यात्मिक साधना, योग, ध्यान, तीर्थयात्रा, साधना, तन्त्र, मन्त्र, यसको लागि बहुत राम्रो हो। हजुरले त्यो क्षेत्रमा हुनुहुन्छ, ज्योतिषीहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, तान्त्रिकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ भने मजाले हजुरहरूले आफ्ना शिष्यहरूलाई एकदमै जति चाहिँदो दिन सक्नुहुन्छ, होइन? गुरु भएपछि त शिष्यहरूलाई दिने हो नि त, आफू त उसै पाइन्छ नि त। गुरुहरूले आफूले मेरो लागि यो प्राप्त होस् भन्नु पर्दैन। साधना गरिरहने, कर्म गरिरहने हो। कर्म गरेपछि मजाले माथिबाट बर्सिरहन्छ, त्यो बर्सेको चिजलाई बाँडिरहने हो, जति बाँड्नुभयो त्यति बढ्दै जान्छ। त्यस कारणले गर्दा गुरुहरूको लागि यो महिना विशेष शुभ रहेको छ। त्यस्तै तीर्थयात्राको अवसरहरू बन्ने छ। तीर्थयात्रा उसै पनि श्रावण महिना देवाधिदेव महादेवको महिना भन्छु मैले, र तीर्थयात्रा धर्म कर्म आफैमा पनि बढेकै हुन्छ यो महिना। सामान्य भन्दा सामान्य व्यक्तिहरूले पनि व्रत बस्नुहुन्छ, चोखो खानुहुन्छ भने अलिकति आध्यात्मिक क्षेत्रमा रहनेहरूको लागि त कुरा गर्नु परेन। त्यस कारणले गर्दा यो महिना विशेष महिना रहेको छ। समग्रमा हजुरको यो श्रावण महिना सबै कुरा मैले मिलाएर भन्दैछु। यो चाहिँ उन्नति हुने, सम्मान बढ्ने, नयाँ नयाँ अवसरहरूको चाहिँ सृजना हुने अथवा अवसरहरू प्राप्त हुने खालको महिना हो। लग्नमा भएको देवगुरु बृहस्पतिको प्रभावले हजुरको एकदमै व्यक्तित्वमा आकर्षण बढाउनेछ, समाजमा मान सम्मान प्रतिष्ठा इज्जत मर्यादाहरू बढाउनेछ।
मानिसहरूले हजुरलाई हेर्ने अथवा चाहिँ अरूको नजरमा हजुरको चाहिँ उचाइ बढ्नेछ, हजुरको विचारलाई सबैले महत्त्व दिनेछन्। त्यस कारणले गर्दा देवगुरु बृहस्पतिको लग्नको गोचर एकदमै राम्रो मानिन्छ। लामो समयदेखि रोकिएका केही कामहरू छन् भने ती कामहरूले रफ्तार लिनेछ, अघि बढ्नेछ अथवा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन, अध्यापन, ज्योतिषी, धार्मिक क्षेत्र, प्रशासनिक क्षेत्र, परामर्श क्षेत्र, यो चाहिँ सामाजिक सञ्जालहरू अथवा चाहिँ भनौँ न ब्लगरहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ भने यी क्षेत्रहरूमा विशेष राम्रो अवसरहरू हजुरलाई प्राप्त हुनेछ अथवा सफलता प्राप्त हुनेछ। यद्यपि यहाँनिर विचार गर्नुपर्ने कुरा भनेको राहुको अष्टम भाव र मङ्गल द्वादश भावमा, यो कुराले चाहिँ अलिकति हतारमा निर्णय गराइदिन्छ, बिगार दिन सक्छ, शत्रुहरू सलबलाइदिन सक्छन्, गुप्त शत्रुहरू, गोप्य शत्रुहरू चाहिँ लुकेर हजुरलाई एट्याक गर्न सक्ने खालको वातावरणहरू अथवा मुद्दा मामला झन्झटमा फसाइदिने खालको वातावरणहरू बन्न सक्छ। कुनै पनि अनावश्यक वाद विवाद आदि अथवा त्यस्ता झन्झटहरूमा नपर्नुहोला, त्यसमा नपर्नु नै राम्रो। त्यो तुतु मैमै गर्नु पर्यो भने हजुरलाई राम्रो हुँदैन। उता बाह्रौँ भावमा मङ्गल छ, त्यो पनि राम्रो होइन। यो राहु अष्टम भावमा छ। यी दुईटा कुराले चाहिँ हजुर एकदमै सावधानी अपनाउनु पर्ने देखिन्छ। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक पक्षमा त बृहस्पति नै काफी हुनुहुन्छ हुनलाई, आम्दानीको स्रोतहरू कायम रहनेछन्, तर खर्च पनि बढाउनेछ। मैले अघि भने मङ्गलको कुरा, केतुको कुरा गरेँ। विशेष गरी स्वास्थ्य अनि अथवा यात्राहरूमा, धार्मिक कार्यहरूमा, घर परिवारको कारणले पनि खर्चहरू बढ्नेछ, खर्च एकदमै बढाउनेछ। ठुलो लगानी वा ऋण सम्बन्धी निर्णयहरू गर्दाखेरि अनुभवी व्यक्तिको सल्लाह लिनुहोला। एकदमै धेरै सरसल्लाह लिएर बुझेर अध्ययन गरेर मात्रै अगाडि बढ्नुहोला। लगानी गर्दा अलि जोखिम छ यति बेला। बचत गर्ने बानीले भविष्यमा पनि ठुलो लाभ दिनेछ, त्यस कारणले गर्दा बचत गर्ने बानी बढाउनुहोला। व्यवसाय अथवा पेसाहरूको कुरा गरौँ। नोकरीमा हुनुहुन्छ, नोकरी गर्ने व्यक्तिहरू हुनुहुन्छ भने नयाँ जिम्मेवारी प्राप्त हुन्छ, वरिष्ठ अधिकारीहरूको विश्वास बढ्छ अथवा पाउनुहुन्छ, आफ्नो ज्ञान र अनुभवको कारणले गर्दाखेरि सम्मान प्राप्त हुन्छ अथवा काम गरेर देखाउन सक्नुहुन्छ र खुसी पार्न पनि सक्नुहुन्छ। त्यो कुरा राम्रो भयो, नोकरीको लागि नराम्रो छैन नोकरी गर्नेहरूको लागि। अब व्यवसायी उद्योगी हुनुहुन्छ भने व्यवसायीहरूको लागि समय मध्यम खालको पनि छ। यो समय पुराना ग्राहकहरूसँग सम्बन्ध बलियो हुन्छ, यद्यपि त्यो चाहिँ अलिकति नयाँ ग्राहकहरू भड्किन पनि सक्छन्। विदेशसँग सम्बन्धित व्यापारहरू, एलसी खोलेर समुद्र पारका व्यापारहरू त्यसरी गर्नुभएको छ वा सेवा क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक लाभ प्राप्त हुनेछ। विदेशतिरको व्यापार हुनुहुन्छ भने, व्यापारी हुनुहुन्छ भने राम्रो छ यो समयमा, श्रावण महिनामा। शिक्षाको क्षेत्रको कुरा गरौँ, विद्यार्थीहरूको लागि विशेष गरेर बृहस्पतिको प्रभाव निकै राम्रो हुन्छ, किनकि लग्नस्थ बृहस्पतिले पञ्चम स्थान हजुरको विद्या क्षेत्र हो अथवा बुद्धि क्षेत्र हो अथवा पढाइ लेखाइको भाव हो, त्यहाँ चाहिँ दृष्टि दिने भएको हुनाले अध्ययनमा रुचि पनि बढ्छ। उच्च शिक्षा अथवा यो जति पनि बृहस्पतिका क्षेत्रहरू छन् अनुसन्धानमा हजुरलाई सफल बनाउँछ, धार्मिक क्षेत्र सफल बनाउँछ, अध्ययनमा उसै पनि राम्रो बनाउँछ, प्रतियोगितात्मक परीक्षाहरू, लोकसेवा आदिको परीक्षाहरूको तयारीमा हजुरलाई सफलता दिलाउँछ। यी कुराहरू सबैमा राम्रो दिने खालको महिना हो। धार्मिक कामहरूमा हुनुहुन्छ भने धार्मिक कार्यहरूमा पनि एकदमै सफलता दिलाउँछ। प्रेम जीवन अथवा दाम्पत्य जीवनको कुरा गरौँ। सबैभन्दा पहिला प्रेम जीवनमा त हजुरलाई विश्वास र स्पष्ट संवाद आवश्यक हुन्छ। अनावश्यक शङ्का उपशङ्काहरू अथवा गोपनीयताले सम्बन्धमा दूरी ल्याउन सक्छ। कुराहरू लुकाउने ओर्ने बानीहरू राम्रो होइन र यो मङ्गलको बाह्रौँ गोचर पनि छ नि त, त्यसले पनि प्रेम जीवनमा झडङ्ग झडङ्ग झर्किन मन लाग्ने, रिसाउन मन लाग्ने हुन्छ हजुरलाई। त्यस कारणले गर्दा अलिकति प्रेममा चाहिँ केही उतार चढाव हुन्छ, तितो मिठो हुन्छ, तुतु मैमै हुन्छ, हाँस्ने रुने बराबरी हुन्छ। र विवाहित व्यक्तिहरूले वैवाहिक जीवनमा जीवनसाथीको भावनालाई बुझ्न सक्नु भएन अथवा जीवनसाथीको पार्टनरको भावनालाई सम्मान गर्न सक्नु भएन भने राम्रो छैन। सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ। पार्टनरलाई रेस्पेक्ट गर्नुभयो भने हजुरले पनि रेस्पेक्ट पाउनुहुन्छ। हजुरले रेस्पेक्ट दिनुभयो भने बल्ल आफूले रेस्पेक्ट पाइन्छ। यो कुरालाई एकदमै मन्त्रको रूपमा मनन गर्नुहोला। पारिवारिक जीवनको कुरा गर्दाखेरि परिवारमा धार्मिक वातावरणहरू बन्नेछ, शुभ कार्यको योजनाहरू बन्न सक्छ। केतु दोस्रो भावमा भएको कारणले गर्दा परिवारका सदस्यहरूसँग बोल्दाखेरि चाहिँ कठोर शब्दको प्रयोग भइदिन सक्छ अथवा हजुरले रुखो बोलिदिन सक्नुहुन्छ अथवा बोलेको कारणले परिवारहरू केही रुष्ट हुने, आफन्त इष्टमित्रहरू चिडिने खालको अवस्थाहरू नबनोस्, बोल्दाखेरि संयमित हुनुहोला। मातापिताको सल्लाहलाई सम्मान गर्नु, गुरुको सल्लाहलाई सम्मान गर्नु, आफूभन्दा बुजुर्ग व्यक्तिहरूसँग सरसल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने हजुरलाई सफलता नमिल्ने कुरै छैन। स्वास्थ्यमा कुरा गरौँ। स्वास्थ्य सामान्य रहनेछ, तर बाह्रमा मङ्गल मैले भने, आठौँमा राहु भने अलिकति विचार गर्नुपर्छ। जस्तै यो निन्द्रा मजाले सुत्न पर्यो, आँखाको थकानहरू, रक्तचापहरू बढाउँछ, पेट सम्बन्धी समस्याहरू बढाउँछ, तनावहरू बढाउँछ। त्यसलाई चाहिँ हजुरले योगको माध्यमबाट, ध्यानको माध्यमबाट, प्राणायामको माध्यमबाट, सात्विक भोजनको माध्यमबाट राम्रो बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा स्वास्थ्यमा केही उतार चढाव हुने खालको महिना रहेको छ। धार्मिक पक्षको कुरा गरौँ अथवा आध्यात्मिक पक्षको कुरा गरौँ, किनकि श्रावण महिना देवादिदेवको महिना, भगवान भोलेनाथको महिना, शिवको विशेष कृपा पाउने महिना। त्यस कारणले गर्दा मङ्गल द्वादश भावमा आत्तिनु पर्दैन, राहु आठौँ भावमा किन आत्तिनु पर्यो? हजुरले आध्यात्मिक अथवा साधना, जप, ध्यान, रुद्राभिषेक आदि गरेर अथवा तीर्थयात्राहरूबाट मानसिक शान्ति प्राप्त गर्न मजाले सक्नुहुन्छ। त्यो त हजुरलाई यहाँ छ त, विशेष कृपा लिन सक्नुहुन्छ। झन् प्रत्येक सोमबार शिवलिङ्गमा जल, दुध, बेलपत्र अर्पण गर्नुहोला, रुद्राभिषेक गर्नुहोला, सोमबारको व्रत गर्न सक्नुहुनेछ। ओम नमः शिवाय यो मन्त्र जप गर्न सक्नुहुनेछ। मन्त्र जप गर्दा चाहिँ अलिकति विधिपूर्वक गर्नुहोला, 108 को सङ्ख्यामा गर्नुहोला। आसन शुद्ध रहनुपर्छ, हजुरको लगाएको कपडा शुद्ध हुनुपर्छ, खानपान शुद्ध हुनुपर्छ, बल्ल त्यो मन्त्रले पनि प्रभाव शुद्ध दिन्छ है, त्यसरी बुझ्नुहोला। महामृत्युञ्जय मन्त्रको नियमित जप गर्न सक्नुहुनेछ। अप्ठ्यारो छ भने ओम नमः शिवाय नै मात्रै जप गर्न सक्नुहुनेछ है। अनि रिसलाई कन्ट्रोल गर्नु, कठोर वचन बोल्नलाई जोगिनु अथवा कम बोल्नु, थोरै बोल्नु, मिठो बोल्नु। मैले अघि मेष राशिमा पनि त्यहीँबाट सुरु गरेको थिएँ। बोलीमा एकदमै यो चाहिँ धेरै प्रभावहरू लुकेको हुन्छ कि हजुरले बोलेर संसार जित्न सक्नुहुन्छ। बोली रुष्ट भयो भने केही पनि प्राप्त गर्न सकिँदैन, बोली मधुर भयो भने सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। हेर्नु त, कोइलीले संसारलाई जितिरहेको छ, कोइलीको स्वरले जितेको हो, कोइलीको बोली मिठो हुन्छ, सबैले मन पराइदिन्छ। तर त्यसको अनुहार त थिएन नि त, रूप त कालो थियो, रूप कालो हुँदा हुँदै पनि मन परायो कि पराएन हो। त्यस कारणले गर्दा त्यस्तै बन्ने कोसिस गर्नुहोला। गरिब, बिरामी, दुखी, अशक्त, अपाङ्ग त्यस्तो व्यक्तिहरूको अथवा कोही आश्रममा बस्नेहरूको त्यस्तो व्यक्तिहरूको चाहिँ सेवा गर्नुहोला। अन्नदान गर्नु, वस्त्रदान गर्नु, कुनै पनि दानहरू गर्नु हजुरको लागि एकदमै शुभ रहेको छ यो महिना। र हजुरले विशेष गरेर यो महिनामा ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र शिवजीको अनि महामृत्युञ्जय सक्नुहुन्छ भने ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् यो मन्त्र जप गर्न सक्नुहुनेछ। हजुरले गुरु बृहस्पतिको लागि ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यो मन्त्र पनि जप गर्न सक्नुहुनेछ। गुरु लग्नमा हुनुहुन्छ, सबै कुरा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र गुरु ग्रहण गर्नुभएको चेला चेली शिष्यहरू हुनुहुन्छ भने विशेष गुरुसँग कृपा लिनुहोला, नभुल्नुहोला। र गुरु पूर्णिमा पनि आउँदैछ, त्यस कारणले गर्दा गुरुको कृपा, देवादिदेव महादेवको कृपा दुइटैले हजुरलाई सफल बनाउनेछ। यति बेला मैले एउटा कुरा हजुरलाई याद दिलाउँछु। यो मुण्डकोपनिषदमा भनेको छ सत्यमेव जयते नानृतम। यो भनेको जहिले पनि अन्तत सत्यको विजय हुन्छ। त्यो सत्यवादीहरूले धेरै यातनाहरू, परीक्षाहरू, अग्नि परीक्षाहरूमा सम्मिलित हुनुपर्ने हुन्छ अथवा धेरै उतार चढाव बिहोर्नुपर्ने हुन्छ। तर कहिले पनि असत्यको विजय भएको हुँदैन, अन्तत सत्यकै विजय भएको हुन्छ, असत्यको कहिले पनि हुँदैन। त्यसैले सत्य, धर्म र सदाचारको बाटोमा हिँड्नु होला। यो चाहिँ त्यसरी हिँडियो भने मात्रै व्यक्तिले जसले पनि जीवनमा सफलता प्राप्त गर्न सक्छ। सफल हुने हो भने सत्य मार्गमै हिँड्नुपर्छ। धर्मले हामीलाई सत्य मार्ग सिकाउने हो। धर्म भनेको के हो? जे धारण गरिन्छ त्यो धर्म हो। धर्म हामीले शास्त्रहरू अध्ययन गर्दाखेरि राम्रो कुरा धारण गर्न सिकाउँछ अनि राम्रो कुरा धारण गऱ्यौँ भने, सदाचारको मार्गमा हिँड्यौँ भने, सत्यवादी भयौँ भने हामीलाई काहीँ पनि असफल हुनु पर्दैन, सफलता प्राप्त हुन्छ। यो चाहिँ एकदमै मन्त्रको रूपमा यहाँले सम्झिनुहोला। शुभ अङ्कको रूपमा हजुरलाई 2 र 7 अङ्क शुभ रहेको छ भने शुभ रङ हजुरलाई यो श्रावण महिनामा सेतो र पहेँलो रङ विशेष शुभ रहेको छ। सोमबारको दिन र बिहिबारको दिन हजुरलाई शुभ रहेको छ भने भगवान शिवको आराधना, भगवान श्रीहरि विष्णुको आराधना तथा गुरु बृहस्पतिको अथवा गुरुको आराधना प्लस हजुरको इष्टदेव हुनुहुन्छ भने इष्टदेवको आराधना, यी कुराहरू हजुरको लागि सफलताका सूत्रहरू हुन्। हजुरलाई सफल बनाउनको लागि मद्दत गर्नेछ। निष्कर्षमा हजुर कर्कट राशिको व्यक्तिको लागि श्रावण महिना 2083 साल ज्ञान, सम्मान, आध्यात्मिक उन्नति र व्यक्तित्व विकासको महिना बन्ने प्रबल सम्भावना देखिएको छ। अलिकति कर्ममा चाहिँ ध्यान दिनु पर्यो। लग्नस्थ बृहस्पतिको कृपाले धेरै क्षेत्रमा सकारात्मक परिवर्तन आउने, यद्यपि राहु अष्टम र मङ्गल द्वादश भावमा भएको कारणले गर्दा मैले अघि सम्झाइसकेँ, खर्च, स्वास्थ्य र गोप्य विषयहरूमा सजग रहनुपर्ने आवश्यकता छ। मैले अघि नै सम्झाइहालेँ, यो कुरालाई फेरि मैले हजुरलाई दोहोऱ्याएर रिपिट मात्रै गराएको हो। भगवान शिवप्रतिको, देवादिदेव महादेवप्रतिको श्रद्धा, गुरुजनको सम्मान, संयमित वाणी र धैर्यपूर्वक गरिएको कर्मले यस महिनालाई अझ शुभ र फलदायी बनाउन मद्दत गर्नेछ। भगवान भोलेनाथको असीम कृपाले हजुरको जीवनमा सुख, शान्ति, आरोग्य, समृद्धि र सफलताको वर्षा होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि हजुर जस्तै कर्कट राशिका सम्पूर्ण व्यक्तिहरूले यो भिडियो हेर्न सुन्न पाउनुहोस्। र कमेन्टमा हर हर महादेव, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, म बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।